त्यो ग्यास त उडिसकेको हुन्छ।
यसरी गरिराख्ने।
अनि त्यहाँदेखि उडिसकेपछि चाहिँ दुइटैलाई गर्नु पर्यो।
हाम्रो चाहिँ यो सानो क्लास हो, त्यही भएर हामीले चाहिँ यहीँ नजिकै इन्स्टलेसन गरेर यो हामीले चाहिँ
त्यो पाइपलाइनको पछि तान्न पर्दैन यसको?
पर्छ।
स्याम्पलको लागि मात्रै राखेको।
अहिले त यो त अलरेडी प्याकेज भएर आइसकेको छ कि, यसमा कामै गर्दैन। अहिले हामीले यहाँ मात्रै गरेर यहाँ त अहिले सीमित के गर्ने रहेछ भनेपछि यहाँ अहिले ग्यास लक छ, यसमा मात्रै छ ग्यास, अनि त्यो खोलिदिएपछि बल्ल यसमा हुन्छ।
त्यसरी जानु न। अगाडिको पनि अगाडि।
त्यो रहेछ क्या अहिले चाहिँ।
यो चाहिँ हाम्रो एसीको हो, इन्डोरमा एसीको इन्डोर आकारमा त्यो हाम्रो भित्र भएको एसी
हामीले गरेको छ, यसका सबै
त्यो रहेछ नि।
यो कनेक्सन यस प्रकारका रहेका छौँ।
यो पाइपलाइन सबै तानेको छ अहिले।
तानेको छ, हावाहरू फाल्छ।
हामीले इन्स्टलेसन गर्दाखेरि यसको भित्रको
एकदमै रमाइलो छ।
के भन्छ त्यो पाइपलाइन
यो त कन्डेन्सर
हुम सरले सिकाइहाल्छन् नि मलाई।
कन्डेन्सरको पनि हामीले तानेर बल्ल सप्लाई दिनुपर्छ कि के
अब मलाई पनि देखाउनु पऱ्यो, मलाई पनि। हुम सर सिकाउनु पऱ्यो।
यहाँ खालीहरू
हुम सर।
पर्दैन?
रुख भनिरहेको रुखहरूले चाहिँ
तपाईँले अझै कुरा बुझ्नु भएको छैन यार।
बुझाउनु पऱ्यो
मजाले सिकिरहनु होइन।
हुम सर बुझाउनु
बुझाउनु पऱ्यो नि।
हाम्रो सर चाहिँ अहिले चिया खान गइरहनु हुन्छ।
पऱ्यो।
यो चाहिँ हामीले यो पाइपलाइन।